कोरोना भाइरसको तेस्रो लहर आउने चर्चासँगै कोरोनाको दोस्रो लहरमा फैलिएको नयाँ भेरिएन्ट र ती भेरिएन्टहरूले हजारौंको ज्यान लिएको त्रासदीपूर्ण अवस्था सम्झाइरहेको छ। यद्यपि कोरोनाको दोस्रो लहरको क्षति अहिले पनि भोग्नु परेको छ। पहिलो चरणभन्दा दोस्रो पटक फैलिएको संक्रमणले मृतकको संख्या उच्च भयो। लामो समयको लकडाउनले अहिले कोरोना संक्रमण दर घट्दै गएको छ, तर जोखिम कम भएको छैन। कोरोना संक्रमण कम हुँदै जाँदा नागरिकहरूको दैनिकी सामान्य लयमा फर्किँदैछ। मानिसहरूको भिड बढ्न थालेको छ। दुई दुई पटक कोरोना महामारीले आजित बनेका जनताहरू भिडभाडमा जाँदा पुनः संक्रमण फैलने चिन्तामा छन्। दैनिकी चलाउनु पर्ने जनजनको बाध्यता छ। सुरक्षित भएर बाहिर निस्के पनि कोरोना सर्दैन भन्ने ग्यारेन्टी छैन। एकातिर कोरोनाकै कारण नागरिकहरूको रोजीरोटी प्रभावित भएको छ भने अर्कोतर्फ कोरोनाले कतिपय घरमुलीकै ज्यान जाँदा परिवारको बिचल्ली परेको छ। समग्रमा देशको स्वास्थ्य मात्र होइन, अर्थतन्त्र समेत डमाडोल अवस्थामा छ। यस्तो अवस्थामा तेस्रो लहरमा फैलिने भनिएको कोरोना भाइरसको असर कस्तो हुन सक्छ? आवश्यक अध्ययन गरी राज्यले पूर्व तयारी थाल्नुको विकल्प छैन। कोरोना महामारीमा यसअघि नागरिकले भोगेका पीडाहरू कहाली लाग्दा थिए। अक्सिजन नपाएर छटपटाउँदै धेरै नेपालीहरूले मृत्युवरण गरेको धेरै समय भएको छैन। 1.5 वर्षमा दुई पटक महामारी झेल्दा जनताको स्वास्थ्य मात्र होइन, दैनिकी नै फेरिएको छ। राज्यले जनताको स्वास्थ्य सुरक्षामा ध्यान दिने हो भने जनताको स्वास्थ्य सुरक्षित हुन सक्छ। त्यसका लागि कोरोना विरुद्धको खोप अभियानलाई व्यापक बनाउन जरुरी छ। नागरिकहरूलाई खोप लगाउन सुरु भइसकेको छ, तर खोप अभियानलाई धीमा गतिमा होइन, तीव्र रूपमा अगाडि बढाउन जरुरी छ। खोप अभियान पनि समान ढंगले हुन जरुरी छ। अहिलेसम्मको अवस्था हेर्दा सरकारले खोप अभियान काठमाडौँ केन्द्रित गरे जस्तो देखिएको छ। दूरदराजमा अस्पतालको कमी छ। जनताहरू स्वास्थ्य मापदण्डबारे कति सचेत छन् भन्न सकिन्न। विपन्न जनताले हेलिकप्टर चार्टर गरेर सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न आउन सक्ने अवस्था छैन। दुर्गम जिल्लाहरूमा स्वास्थ्य कर्मीहरू न्यून संख्यामा छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशका अधिकांश जनता रोजगारीका लागि भारत जाने गर्छन्। भारतमा कोरोना संक्रमण बढ्दा स्वदेश फर्किने गरेको विगतमा देखेकै विषय हो। त्यस कारणले सीमा क्षेत्रमा कोरोनाको जोखिम अझै उच्च छ। यस्तो अवस्थामा सरकारले विकास निर्माणका कामलाई थाती राखेर भए पनि जनताका लागि खोप किन्न सक्नुपर्छ। जहाँ अस्पतालको सुविधा छैन त्यस क्षेत्रका नागरिकलाई खोप लगाउन प्राथमिकतामा राख्नुपर्छ, ताकि कोरोना संक्रमण भइहाल्यो भने अस्पताल अभावमा मृत्युवरण गर्नुपर्ने बाध्यता नआओस् भनेर। अर्कोतर्फ सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउँछौँ भन्ने नेताहरूले काठमाडौँमा लगाइँदै गरेको खोप गाउँ गाउँसम्म पुर्याउन किन सकेनन्? प्रदेश सरकार छ, स्थानीय सरकार पनि छ। हरेक सरकारसँग स्वास्थ्य क्षेत्रका लागि बजेट छ, तर किन केन्द्र सरकारको मात्र मुख ताकेको कसैले बुझ्न सकेको छैन। केन्द्र सरकारसँग कानुनी प्रक्रिया मिलाउनु छ भने पनि पहल गर्नुपर्छ, तर खुद्रे विकासमा अर्बौं रुपैयाँ हिनामिना गर्नुभन्दा जनताका लागि खोप किन्नु आवश्यक छ। अहिले पनि भारतबाट ल्याइएको कोभिडसिल्डको पहिलो डोज पाउनेले दोस्रो डोज पाएका छैनन्। सरकार सम्झौता अनुसार खोप ल्याउन सकिरहेको छैन, किनकि भारतमै संक्रमण अत्याधिक भएकोले खोपको उच्च माग छ। चीनबाट आउने 40 लाख डोज खोप कसकसले पाउने हो, सरकारले सुझबुझका साथ निर्णय लिन आवश्यक छ। सरकार काठमाडौँ उपत्यकावासीको मात्र होइन, दूरदराजका जनताले पनि खोप लगाउन पाउनुपर्छ। परिस्थिति हेर्दा कोरोना भाइरसको संक्रमण सकिने होइन। अब कोरोना मानव जातिका लागि थपिएको रोग हुनेछ। यसबाट आफै सचेत हुन नागरिकको पनि दायित्व हो। त्यसैले स्वास्थ्य मापदण्ड अपनाउनु हरेक नागरिकको दायित्व बनेको छ। निषेधाज्ञा र लकडाउनले मात्र कोरोना संक्रमण कहिलेसम्म नियन्त्रण गर्ने? सरकारले लकडाउनको विकल्प खोज्नै पर्छ। यसका लागि सबैलाई खोप लगाउन सरकार जिम्मेवार ढंगले अघि बढ्नुपर्छ। नागरिकहरूले पनि सरकारले जारी गरेका स्वास्थ्य मापदण्ड इमान्दार ढंगले पालना गर्नुपर्छ। यसको विकल्प छैन। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।